महेन्द्र सर नमस्कार,
नमस्ते।
आराम हुनुहुन्छ?
आराम।
अनि तपाईँ एउटा गोर्खा जिल्लामा जन्म भएर पनि प्रारम्भिक शिक्षा पनि उतैबाट हासिल गर्नुभयो भन्ने कुरो मैले सुनेको छु, बुझेको छु। अनि तपाईँ एउटा साहित्यिक व्यक्तित्वको धनी हुनुहुन्छ, मेरो नजरमा तपाईँ शालीन पनि हुनुहुन्छ र यसरी तपाईँले निरन्तर रूपमा हरेक वर्ष एउटा एउटा पुस्तक निकालेर आजसम्म 10वटा पुस्तक लेखी पनि सक्नुभयो, यो पनि म जानकार छु। तर गोर्खा जिल्लामा जन्म भइकन पनि तपाईँलाई यस प्रकार यो निरन्तर किताब निकाल्ने यो तपाईँको सोख कसरी जाग्यो?
तपाईँले राम्रो क्वेसन सोध्नुभयो। जुनसुकै काम गर्दा पनि, जुनसुकै कामको थालनी गर्दा पनि त्यसलाई एउटा प्रेरणा चाहिन्छ। म सुरुबाट नै अलिकति मलाई इतिहास सम्बन्धी अलिकति ज्ञान हुन चाहन्थेँ। मलाई इतिहास सम्बन्धी अलिकति मलाई इन्ट्रेस्ट थियो, चाख थियो। त्यो चाखबाट नै मैले त्यसैको आधारमा चाहिँ म त्यही प्रेरणाबाट नै म किताब निकाल्नलाई अथवा त्यो साहित्यतिर म लागेको हुँ।
तपाईँले यो लेख्नलाई कति समय लाग्यो? 10वटा पुस्तक लेखिसक्नुभयो, कति समयभित्र निकाल्नु भएको हो यो?
मैले सबभन्दा सुरु मेरो किताब चाहिँ 2063 सालमा निक्लिएको हो।
हजुर,
63 सालबाट नै मेरो लेखन किताब प्रकाशित भयो। 63बाट करिब 20 वर्षको दौरानमै मेरा किताबहरू निक्लिरहेका छन्।
तपाईँको लेखिएका किताबहरू त मैले अधिकांश अध्ययन पनि गरेको छु। त्यसमा सबैभन्दा बढी चर्चा पाएको किताब भनेको दरबार बाहिरको महारानी नै हो। त्यो दरबार बाहिरको महारानी जुन किताब छ, त्यो किताबको पात्रहरूसँग तपाईँको कसरी चिनजान भयो, ती पात्रहरूसँग कसरी एउटा सम्पर्क गर्नुभयो, यो चाहिँ एउटा जिज्ञासाको विषय रह्यो होइन कि खोजमूलक किताब हुनाले मलाई त्यसबारेमा केही जानकारी दिनुहुन्छ कि?
तपाईँले राम्रो क्वेसन सोध्नुभयो। यी पात्रहरू कसरी मेरो सम्पर्कमा आए, म कसरी किताब लेख्न सक्षम भएँ भन्ने कुरो चाहिँ म 2042 साल, 42-43 सालतिर म काठमाडौँमा पढ्दै हिँड्दै डुल्दै कोठा खोज्दै जाने सिलसिलामा ठमेलमा चाहिँ एउटा घरमा मैले डेरा पाएँ।
हजुर
त्यो घरको डेरा मुली चाहिँ नै दरबारमा बसेर आएकी चाहिँ एउटा दरबारमा बसेर काम गर्ने चाहिँ महिला रहेछन्।
हजुर
ती महिलाको सम्पर्कमा मेरो चाहिँ सम्पर्क भएर ती महिलासँग नै मेरो करिब पनि 2 वर्ष चाहिँ आउने जाने एउटै घरमा भएपछि चाहिँ उनले विभिन्न कुराहरू दरबारमा भोगेका, त्यहाँको चालचलन, त्यहाँका सम्पर्कमा को को थिए, कस्तो कस्तो काम हुन्छ भन्ने कुरो ती महिलाले मलाई भनिन्।
हजुर।
त्यही आधारमा नै मैले त्यो किताब निकालेको। मेरो कोही पनि मेरो सन्तानहरू, मेरो दाइ भाइ बुवा आमाहरू कोही पनि दरबार सम्बन्धी कोही पनि छैन। तिनै महिला जो दरबारमा काम गरेर आएर ठमेलमा डेरा गरेर बस्थिन्, तिनै महिलाबाट नै मैले यो सूचनाहरू, यी जानकारी पाएको।
तपाईँका यो चर्चित कृतिहरूमा मलाई चाहिँ मन परेको दरबार बाहिरको महारानीको बारेमा त तपाईँले केही कुरा प्रश्न पारिहाल्नुभयो। अब एउटा मलाई तपाईँको इथोपिया र कङ्गोको जुन भ्रमण भनेर एउटा पर्यटनको सिलसिलामा एउटा जुन किताब निकाल्नु भएको छ, त्यो इथोपिया र कङ्गोको भ्रमण गर्दाखेरिका केही संक्षिप्त अनुभवहरू बताइदिनुहोस् न।
सुरुदेखि नै म हाई स्कुलमा पढ्दाखेरि नै मलाई भूगोल सम्बन्धी अलिकति चाख थियो, इतिहास सम्बन्धी चाख थियो, जनसङ्ख्या सम्बन्धी चाख थियो। त्यही चाख अनुसारले मलाई पहिलेदेखि नै यो अफ्रिका भन्ने देश कस्तो होला, त्यहाँको जनजीवन कसरी बसेका छन्, कस्तो छ होला, त्यहाँको रहनसहन कस्तो छ भन्ने कुरो मलाई निकै चाख थियो। र पछि चाहिँ 2012 12मा चाहिँ मौकावश मैले चाहिँ नि कङ्गो जाने मौका पाएँ। कङ्गो जाँदाखेरि त्यहाँ भएका अफ्रिकन मुलुकका मान्छेहरूको त्यहाँको रहनसहन मैले राम्रोसँग बुझेँ। त्यही सिलसिलामा म फेरि इथियोपिया पनि त्यहीँबाट नै म इथियोपिया गएँ र इथियोपियाबाट पनि मैले विभिन्न किसिमको जानकारी पाएँ। यसको मेरो मेन उद्देश्य भनेकै मलाई सानोदेखि नै भूगोल सम्बन्धी ज्ञान भएको र त्यहाँको रहनसहन कस्तो छ, विदेशी मुलुकको रहनसहन कस्तो छ भन्ने मलाई चाख हुन्थ्यो। त्यो चाख आधारमा नै म त्यहाँ मौका पारेर म घुम्ने मौका पाएँ।
साहित्यका त विभिन्न विधाहरू छन् नि, विभिन्न विधाहरूमा तपाईँले कति विधामा केन्द्रित भएर पुस्तकहरू लेख्नुभएको छ?
Good question. मेरा विशेष गरी दुईटै विधा छन्। एउटा म ऐतिहासिक खोजमूलक साहित्यमा लागेको छु। मैले जुन तपाईँले अहिले भनिहाल्नुभयो दरबार बाहिरकी महारानी चाहिँ मैले त्यो पनि एउटा ऐतिहासिक किताब हो। त्यस्तै अर्को किताब छ अब यो खण्डहर दरबार भन्ने पनि निक्लिसकेको छ, तपाईँ भर्खर निक्लेको हुनाले तपाईँले पढ्ने मौका पाउनुभएको छैन होला। त्यसपछि अर्को किताब छ पोखरामा 2038 सालमा चाहिँ नमिता सुमिताको एउटा हत्याकाण्ड भएको थियो, त्यो पनि ऐतिहासिक किताब हो। त्यो पनि म त्यो लेख्दैछु। मेरो ऐतिहासिक उपन्यासको साथसाथै म अलिकति यात्रा सम्बन्धी पनि मेरा किताबहरू छन्। मैले चाहिँ नि अहिले भनिहाल्नुभयो, म कङ्गो र इथियोपियामा पनि मैले भ्रमण गरेँ। त्यस्तै बर्मा र थाइल्यान्डमा पनि मैले भ्रमण गरेको छु, त्यो किताब मैले निकालिसकेको छु। म 1991मा म बच्चा, म सानै थिएँ, मेरो विवाह पनि भएको थिएन। त्यो बेलामा म काठमाडौँबाट काकडभित्ता कलकत्ता हुँदै म बङ्गलादेश पुगेर आएँ। त्यो पनि मेरो एक महिनाको भ्रमण थियो। त्यो बारेमा पनि मैले यात्राको बङ्गलादेश भन्ने किताब मैले निकालिसकेको छु। केही महिना अगाडि मात्रै म पाकिस्तान गएँ। पाकिस्तानमा त्यहाँ चाहिँ नि हिन्दूहरू पनि छन् भन्ने मलाई जानकारी थियो र ती हिन्दूहरू कसरी बसेका छन्, के गर्दैछन्, तिनीहरूको अवस्था कस्तो छ भन्ने कुरोहरू पनि मलाई जानकारी प्राप्त हुन मन लागेको थियो। त्यसको लागि पनि म भर्खर गएर आएको छु र म त्यसको पनि किताब निकाल्दैछु। वस्तुतः मेरा चाहिँ दुई किसिमका किताब हुनेछन्, एउटा ऐतिहासिक उपन्यास, त्यसपछि नियात्रा सम्बन्धी किताबहरू।
कुरै कुराको सिलसिलामा तपाईँले मैले विभिन्न देशको भ्रमण गरेको छु भन्नुभयो र अन्य छुटेका देशहरूको केही जस्तो भनौँ न, तपाईँले कङ्गो, इथियोपिया, बङ्गलादेश, पाकिस्तान अनि अमेरिका बाहेक पनि अन्य देशको पनि भ्रमण गर्नुभएको होला। ती देशको बारेमा पनि केही आफूलाई भन्न मन लागेका कुराहरू छन् भने छोटकरीमा राखिदिनुहोस् न।
मेरो छैन, जति म भ्रमण गरेको छु मैले त्यसको लेखेकै छु। पाकिस्तानको बारेमा लेख्दैछु। अब अर्को साल चाहिँ म श्रीलङ्का जाने मेरो विचार छ। श्रीलङ्का गएँ भने श्रीलङ्काको बारेमा लेख्छु र इन्डियाको मैले पोहोर साल म इन्डियाको चार धाम पनि गएँ। त्यो बारेमा लेख्ने त सोचेको त छु, तर अलिकति टाइम मिलेको छैन। त्यस कारणले म अहिले चाहिँ तत्कालै चाहिँ मेरो कुनै यात्रा सम्बन्धी पाकिस्तान बाहेक अर्को यात्रा सम्बन्धी कुनै पनि मेरो योजना छैन।
अहिलेसम्म तपाईँले कतिवटा देशको भ्रमण गरिसक्नुभयो?
करिब करिब 12-13वटा भयो होला, मैले खासै गनाएको त छैन, अब 12-13वटा भयो होला।
किताब लेख्ने सिलसिलामा, किताब लेख्ने दौरानमा तपाईँले भोग्नुपर्ने समस्याहरू होइन र अप्ठ्याराहरू पनि केही बताइदिनुहुन्छ कि?
तपाईँले अब कुन कुरोको अब ऐतिहासिक उपन्यास बारेमा भन्नुभएको हो कि अथवा त्यो हो भने इतिहास र साहित्य भनेको सँगसँगै जाने चिजहरू हुन्।
समग्रमा भन्न खोजेको मैले।
साहित्यलाई हामीले चाहिँ इतिहाससँग चाहिँ नि पृथक राख्न सकिँदैन। जुनसुकै साहित्य पनि इतिहासबाटै जन्मिएको हुन्छ। त्यस कारणले साहित्य चाहिँ इतिहासको एउटा अभिन्न अङ्ग हो। त्यस कारणले चाहिँ इतिहास पनि जान्नुपर्छ। इतिहासको ज्ञान नभइकन साहित्य लेखन चाहिँ हुँदैन। त्यो चाहिँ एउटा उपन्यास सम्बन्धी कुरो आयो। यात्रा सम्बन्धी हो भने पनि यात्रामा पनि के हुन्छ भने विभिन्न मान्छेहरूसँग भेटघाट भएको हुन्छ। विभिन्न मान्छेहरूले भेटघाट गर्दा ती सबै मान्छेहरूले चाहिँ नि मलाई चाहिँ राम्रोसँग ट्रिट गरेका हुन्छन् भन्ने छैन। कसैले अलिकति नराम्रो शब्द पनि बोलेका हुन्छन्, कसैले होच्याएका पनि हुन्छन्। त्यस्ता कुराहरू चाहिँ किताबमा लेख्नु चाहिँ मैले उचित मान्दिनँ, किनभने अब पाहुना भएर गइसकेपछि कसैले कसैले चाहिँ गल्ती गरेर चाहिँ होच्याउने काम भयो अथवा चाहिँ मलाई अप्ठ्यारो पार्ने काम भयो भन्नेमा त्यो कुरो किताबमा लेखेर चाहिँ कसैको पनि बदनाम गर्नु राम्रो होइन। त्यस कारणले अप्ठ्यारो पक्षहरू थुप्रै छन्। त्यो अप्ठ्यारो पक्ष छ भन्नेमा त्यसलाई अलिकति साहित्यकारले समेटेर लैजानुपर्छ।
तपाईँले आफूले त 10वटा पुस्तक लेखिसक्नुभयो भने यस्तै थुप्रै पुस्तकहरू तपाईँले पढि पनि सक्नुभयो होला भने अहिलेसम्म पढिसकेका पुस्तकहरूमध्ये तपाईँलाई सबैभन्दा बढी छाप परेको, बिजेको पुस्तकको नाम र लेखकको नाम कृपया बताइदिन सक्नुहुन्छ?
सक्छु। मलाई एकदमै मेरो मन चाहिँ हृदय नै छाम्ने किताब चाहिँ अमर न्यौपानेको सेतो धरती हो। त्यसले चाहिँ नि निकै मलाई चाहिँ छोएको छ। त्यस्तै अरू साहित्यकार पनि हुनुहुन्छ, रमेश विकलको अविरल पक्ष इन्द्रावती, त्यो पनि मलाई निकै त्यसले छोयो। अब महाकवि देवकोटाका किताबहरू त सबैलाई थाहा भइहाल्छ। अनि अब ऐतिहासिक उपन्यास हेर्दाखेरि डायमन्ड शमशेरका किताबहरू पनि मलाई खुब मनपर्छ। समग्र रूपमा हेर्दाखेरि चाहिँ मलाई अहिले छोएको चाहिँ किताब चाहिँ अमर न्यौपानेको सेतो धरती नै हो।
तपाईँ यति धेरै साहित्यिक व्यक्तित्व एउटा आम जनताको नजरमा हुनुहुन्छ, तर पनि त्यति चर्चामा आउनु भएको छैन, चर्चामा आउन चाहनुहुन्न। यसको कारण के होला, किन म बुझ्न सक्छु?
यो के हुन्छ भने कोही व्यक्ति चर्चामा आउन चाहन्छन्, एकाएक चाहिँ नि मिडियामा जान चाहन्छन्, त्यो चाहिँ मेरो चाहना छैन। त्यो व्यक्तिगत रूपमा भन्दा पनि म चाहिँ के हुन्छ भने म व्यक्तिगत रूपमा म चर्चामा आउने होइन कि मेरो किताब चर्चामा आउने भन्ने कुरो मेरो धारणा हो। अब मैले धेरै साथीहरूसँग यसो भेटघाट गर्दाखेरि, सानो परिचय गर्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ नि उहाँ दरबार बाहिर आएकी महारानी किताब लेख्ने उहाँ हो भनेपछि उहाँहरूले चाहिँ मलाई अलिकति ओहो तपाईँ नै हो भनेर चाहिँ चिन्न खोजिरहेका हुन्छन्। यसको मतलब के हो भने म चाहिँ चर्चामा आउने होइन, मेरो किताब चाहिँ चर्चामा आउने धारणा भएको हुनाले म चाहिँ त्यति देखा परेको होइन।
तपाईँले अब निकट भविष्यमा भनेको 1-2 महिनाभित्रै तपाईँले अर्को पनि किताब निकाल्न के अरे प्रेसमा दिइसक्नु भएको छ, गइसकेको छ भन्ने कुरा मेरो जानकारीमा आएको छ। त्यो पुस्तकको नाम र त्यसको जुन गुह्य कुराको बारेमा संक्षिप्त कुरा बताइदिनुहोस् न।
ठिक छ। मैले अहिले भनिसकेँ, म चाहिँ भर्खरै पाकिस्तान गएँ। पाकिस्तानको यात्रापछि म पाकिस्तानमा मैले देखेका भोगेका कुराहरू लेख्छु भनेर तपाईँलाई मैले भनिसकेँ। त्यस्तै अहिले प्रेसमा गएको किताब चाहिँ के छ भने 2038 सालमा पोखरामा एउटा ठुलो अपराध घटना घटेको थियो, जहाँ 4जना मान्छेहरूको हत्या भएको थियो। त्यो हत्यारा अहिलेसम्म पत्ता लागेको छैन। त्यही सम्बन्धी किताब चाहिँ मैले लेखिसकेर प्रेसमा गइसकेको छ। किताबको नाम हुनेछ रातबार दरबारको कानुन। र त्यसमा चाहिँ 3जना केटीहरू नमिता, सुनिता र निरा भन्ने 3जना केटीहरूको चाहिँ निहत्था हत्या भयो भने एकजना चोडामणि अधिकारीको पनि हत्या भयो। त्यो हत्या सम्बन्धी किताब नै अब मेरो 2-3 हप्तामा निक्लिनेवाला छ।
अन्तमा मैले सोध्न र भन्न छुटाएका कुराहरू केही छन् भने राखिदिनुहोस्।
अब साहित्यिक कुरो भन्नुभएको छ भने अब अहिले साहित्यमा चाहिँ लेख पाठकहरू अलिकति कमजोर भएको चाहिँ महसुस बजारमा आएको छ। सबै साथीहरूले बजारमा आएको छ भन्नुभएको छ, तर मलाई चाहिँ त्यति त्यो चाहिँ बजारमा आएको हल्ला अनुसार म समर्थन गर्दिनँ, किनभने साहित्यका किताबहरू बिक्री भइरहेका छन्। मेन कुरो के छ भने साहित्यिक किताब नै अलि स्तरीय हुनुपऱ्यो, चाखिलो हुनुपऱ्यो, गहकिलो हुनुपऱ्यो। गहकिलो किताबहरू बिक्री छ, मार्केट आइरहेको छ। त्यस कारणले म बाहिरी हल्लाबाट चाहिँ म त्यसको लागि चाहिँ म चाहिँ समर्थन गर्दिनँ।
यहाँ त यतिको नेपाललाई चाहिने मान्छे, तपाईँको अमेरिका यात्रा चाहिँ कहाँबाट सुरु भयो? किन अमेरिका जान मन लाग्यो? तपाईँलाई नेपालप्रतिको यत्रो माया हुँदा हुँदै तपाईँ अमेरिका चाहिँ किन जानुभयो?
अब यो क्वेसन चाहिँ नि आम जनतालाई थाहा भएकै कुरो हो। त्यहाँ भनेको त्यो अमेरिका भनेको अवसरको देश हो, काम पाउने देश हो, पैसा कमाउने देश हो। हामी भनेको अलि अब ती अभावहरू हुन छन्, ती अभावहरू भएको देशबाट अलिकति अवसर भएको देशमा जाने सबैलाई मन लाग्छ र सबैको त्यो चाहना हुन्छ। त्यही चाहना अनुसारले म बगेको हो।
अहिले अमेरिकामा बसिरहनु भएका एकजना पत्रकार हुनुहुन्छ टङ्क दाहाल, सायद यहाँले पनि नाम सुन्नुभएको होला, चिन्नु होला।
मैले सुनेको
मैले उहाँको जीवन सङ्घर्षका कथाहरू हेरेँ कि तपाईँले त छोटकरीमा भनिदिनु भयो, तपाईँका त्यस्ता चाहिँ यस्ता घतलाग्दा कथा चाहिँ छैनन्?
मेरो छैन। म सामान्य मान्छे हुँ। त्यहाँ जाने, काम गर्ने, अनि काम गरेपछि चाहिँ पैसा आउँछ, तलब आउँछ, तलबले चाहिँ नि घर भाडा तिर्ने, खाने, खर्च गर्ने। म त्यस्तो कुनै त्यस्तो जटिल घटनाबाट गुज्रेको मान्छे होइन म।
तपाईँको अहिलेसम्म 8वटा कृति त प्रकाशन भइसकेको यहाँ, यो 9औँ कृति, अब एउटा आउँदैछ 10औँ, 10वटा कृति यहाँको चाहिँ बजारमा अब आइसक्यो भनौँ होइन, एउटा आउँदैछ। यो हराएका कैदीहरू कविता सङ्ग्रह तपाईँले जुन लेख्नुभयो यो पहिलो छ होइन। यो कविता सङ्ग्रहबाट एउटा कविता तपाईँले आम जनमानसमा मन छुने खालको एउटा कविता कुनै छ भने सुनाइदिनुहोस् न।
तर अब तपाईँले एकदम राम्रो क्वेसन गर्नु, हराएका कैदीहरू भन्ने जुन एउटा कविता सङ्ग्रह हो। त्यो सङ्ग्रहमध्येको एउटा कविता चाहिँ हराएका कैदी भन्ने कविता मध्येको एउटा कविता हो त्यो। त्यो चाहिँ 2018-28 सालमा जुन झापा काण्डमा भयो, झापा विद्रोह भएको थियो झापामा, त्यो बेलामा चाहिँ कैदीहरू चाहिँ हराए। अब सरकारले चाहिँ नि भागे हराए भन्ने भन्यो, तर उनीहरूलाई चाहिँ सरकारले नै राति लगाएर जङ्गलमा लगाएर मारेको हो। त्यही आधारमा मैले त्यो कविता लेखेको हो। म व्यावसायिक साहित्यकार होइन, मनको चाहना मनको लौड अनुसारले मैले सुरुमा एक दुईवटा चाहिँ निजी खर्चबाट निकालेँ। त्यसपछि चाहिँ अब यो तपाईँले भनिसक्नुभयो, अब जब मान्छेको अलिकति कृतिहरू चाहिँ प्रकाशित भइसकेपछि बजारमा आउँछन्, बिक्री हुन थालेपछि चाहिँ नि प्रकाशकहरू आफैले चाहिँ नि खोज्दो रहेछ। त्यही खोजी खोजी गर्दा नै अझ मलाई त अलिकति यसो मलाई रोजीरोटीको बाटो पनि भएछ, अलिकति इन्कम पनि भइरहेको छ। मैले आफ्नो सुरुको दुई एक दुईवटा चाहिँ मैले चाहिँ मेरो खर्चबाट निकालेको, पछि पछि त मेरो खर्च त छन्, मलाई अलिकति आम्दानी पनि भयो।
कतिपय सर्जक स्रष्टाहरूले हामीले रोयल्टी पाउँदैनौँ भन्ने खालको कुरा जुन छ, तपाईँले त चिर्दिनु भयो त्यो कुरालाई, मैले रोयल्टी पाइरहेको छु भन्नुभएको छ होइन। वास्तवमा यसको यो किताब साहित्यकार सर्जकहरूको संस्थागत विकास नेपालमा अहिले तपाईँले कतिको सम्भावना देख्नुहुन्छ, के छ?
एकदम सम्भावना छ, तर किताब नै गुणस्तरीय हुनु पर्यो। रोयल्टी अब किताब अब रोयल्टी पनि प्रकाशकले कसरी दियोस्, किताबै बिक्री भएको छैन, ग्राहक पाठकले किनेकै छैन भने उसले पनि त पाठकबाट पाएको पैसा दिने हो। पाठकबाट बिक्री नै भएको छैन, उसले दिने कुरा आएन। जब किताबहरू बिक्री भइरहेका छन् भने उसले प्रशस्त रोयल्टी पाउँछ र सायद दिइ पनि रह होला। कुनै कुनैले अलिकति गल्ती गरे होलान्, तर सबैले गल्ती गरे भन्ने मिल्दैन। किताब चाहिँ मेरो भनाइ चाहिँ के छ, किताब चाहिँ गुणस्तरीय हुनु पर्यो।
तपाईँ त नेपालमा सम्भावना नदेखेरै अमेरिका जानुभयो, तपाईँले क्लियर गरिसक्नुभयो। वास्तवमा नेपालमा सम्भावना नहुनुको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
तपाईँले अलिक गल्ती सुन्नु होला, मैले सम्भावना छैन भनेको होइन, सम्भावना प्रशस्तै छन्। यहाँ सम्भावना हुनको लागि चाहिँ अलिकति कसरत गर्नुपर्छ, अलिकति दिगो हुनुपर्छ, अलिकति चाहिँ नि धैर्य हुनुपर्छ। त्यो धैर्य नभएको मात्रै हो। यहाँ प्रशस्त सम्भावना छन्, सदा पनि थिए, अहिले पनि छन्, भोलि पनि हुने। मैले अब अहिले त तपाईँको मिडिया छ, मिडियामा मैले विभिन्न सुनिरहेको छु, विभिन्न किसानहरूको, विभिन्न व्यवसायिकहरूको, तिनीहरूले चाहिँ नि मिडियामा आइरहेका छन्, उनीहरूले प्रशस्त हामीसँग मार्केटिङ छ। अलिकति सरकारले हामीलाई चाहिँ नि गाइडलाइन गरिदियो, सरकारले पनि अलिकति सहयोग गर्यो भने चाहिँ हुन्छ भन्ने धारणा सबैको छ। त्यस कारणले चाहिँ अब कोही पनि विदेश जानु पर्दैन, नगए पनि हुन्छ। अझ उहाँहरूले धैर्य गर्नु पर्यो, त्यति मात्रै। एकाएक चाहिँ नि म धनी हुन्छु, म घरबार जोड्छु भन्ने होइन कि त धैर्य गऱ्यो भने यहाँ सम्भावना प्रशस्तै छन्।
अन्तमा तपाईँलाई हेरिनु भएको दर्शकहरूको लागि तपाईँको महत्त्वपूर्ण केही सुझावहरू छन्?
अब छन् सुझावहरू। अब तपाईँहरू मिडिया ग्रुप आउनुभयो, मलाई मौका दिनुभयो। अब मिडिया अहिले जमाना नै मिडियाको जमाना हो। त्यस कारणले तपाईँको उत्तरोत्तर प्रगति होस्, तपाईँको भ्यू बढुन्, मेरो त्यही शुभकामना छ।